सबैजनालाई नमस्कार। आज ल हेर्नुहोस्, तपाईहरुलाई म एउटा भिडियो देखाउन गइरहेको छु। मेरो कुखुरा आज ठ्याक्कै 32 दिनका कुखुरा, लोकल कुखुराहरू 32 दिनका भए। यो चाहिँ अघि मैले बिहान 11 बजी एकचोटि 7 बजी दिएँ, अनि 11 बजी एकचोटि चारो दिएको थिएँ, चारो पानी। त्यसपछि म दिउँसो एकछिन बाहिर गएर चारो दिन पस्दाखेरि सधैँ चारो दिने मान्छेहरूलाई चिनेर कुखुरा मेरो पछि पछि लाग्छन्। यहाँ हेर्नुहोस् है, ल हेर्नु, आउँछन्। अहिले यो तल प्लास्टिक बजेकोले गर्दा तर्सेर रोकिए, अब आउँछन् यता एउटा एउटा गरेर। ल हेर्नुहोस्, ल यस्तो, ल हेर्नुहोस् त, 350वटा हालेकोमा लगभग अब 340वटा जस्तो छन् होला कुखुरा। यस्तो तरिकाले आइराखेको छन्, चारो मागिराखेको छन् मलाई। आज 32 दिनका कुखुराहरू। यहाँ चाहिँ दुम्से कुखुरा, ए आइज यता, यता आइज, ल ल ल ल ल। लोकल कुरा यसरी पाल्नुपर्छ। भोलि शनिबार अर्को नयाँ लट, नयाँ चल्लाहरू शनिबार आउँदैछन्। यो चाहिँ एक महिना भए, साउन 10 गते हालेको मैले। अब यो आउने शनिबार, आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार नयाँ फेरि हाल्दैछु म 400वटा। ल हेर्नुहोस्, यस्तरी मलाई चारो मागिरहेछन्। म एकैछिनमा चारो दिन्छु, तर पहिला म तपाईँहरूलाई कसरी चारो माग्दो रहेछन् भनेर यहाँनिर भिडियो हेर्नुहोस् त, कस्तो रहरलाग्दो तरिकाले है। यहाँ पर पार्टेसन गर्दैछु यो कुखुराहरूलाई। अब एकैचोटि ठुलो लगानीमा गर्न नसकिने रहेछ, हामीले गर्न पनि हुँदैन, हामी जस्तो साना किसानहरूले। त्यही भएर एउटा यो खोर यो माथि निलो प्लास्टिक लाएर अनि अर्को तारले टिनले यस्तो तरिकाले खोर बनाएको हो होइन। यस्तो तरिकाले तपाईँहरू बनाउनुहोस्। यो चाहिँ सानोमा आउँदा त्यहाँ पार्टिसन गरेर त्यहाँ हाल्ने हो। पर्सि शनिबार आउने चल्ला त्यहाँ हाल्नुपर्नेछ। यसलाई चाहिँ अब यहाँ पार्टिसन गरेर यहाँ भुस रेडी बनाइरहेको छ है, भुसहरू ल्याइरहेको छ, अझै पनि ल्याउनु पर्नेछ, यहाँ हाल्नुपर्नेछ। पार्टिसनको तयारी भइसकेको छ। ल हेर्न त, चारो मागिरहेछन्, चारो म के छिनमा दिन्छु। To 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 चारो यसरी खाइरहेछ। त्यो माथि झार, अस्ति झार पलाइरहेको थियो, झार चाहिँ खान छोडेपछि झार पनि त्यो खाइसके। अब भोलिसम्ममा त्यो पनि सक्छन्। अहिले डाँठै बनाउँछन् यता जस्तो हेर्नु त, पहिला त्यस्तो उस्तै थियो, अहिले यता कस्तो बनायो उता कस्तो बनाएका छन्। घाँस चाहिँ कुखुराले मजाले खाँदो रहेछन्। ल ल हेर्नुहोस्, 350वटा कुखुरा। ल यस्तो छ नै साथी हो कुखुराहरू। तपाईँहरू पनि यसरी नै कुखुरा पाल्नुहोला। मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई सहयोग गरिदिनु होला। के अरे एउटा सब्सक्राइब हान्दैमा तपाईँहरूको के नै जान्छ र होइन? तपाईँहरूको एउटा सब्सक्राइबले मलाई सहयोग पुग्छ भने एउटा सब्सक्राइब हान्दैमा के नै भयो र, होइन र? हस् त, यसरी पाल्नु होला तपाईँहरू पनि। मैले पनि यसरी नै पालिराखेको छु।